नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। अहिले पनि फेरि म एकजना बहिनीसँग कुरा गर्दैछ इराकमा। हाम्रो दिदीबहिनीहरू चाहिँ कसरी फसिन्छ र विदेशको ठाउँमा एकजना दिदीबहिनीको प्राइस कतिसम्म पुग्छ भनेर अहिले यो बहिनीको प्राइस 20,000 टिक के अरे 13 5 कति 18-19 हजार डलर पुगेको छ यो बहिनीको प्राइस चाहिँ। र यो बहिनीको लागि फेसबुकतिर चाहिँ अनलाइनमा राखिरहेको छ। त्यो अनलाइनमा राख्नुभन्दा त हाम्रो यो अहिले उहाँ बहिनीसँग कुरा गर्दैछु, जो बहिनीलाई निकालेर उहाँ घरमा राख्नु भएको छ। उहाँ बहिनीसँग कुरा गर्छ इराकमा। उहाँले चाहिँ उहाँको मालिक राम्रो भएर उहाँ बाहिरबाट निकालेर बहिनीकोमा राख्नु भएको छ। उहाँ बहिनीसँग केही कुरा सेयर गर्छु। र नेपालबाट चाहिँ अझै पनि दिदीबहिनीहरू चाहिँ एकदमै बहादुरीबाट विदेशमा जाँदैछन्। त्यसले गर्दा यस्तो कुराहरू चाहिँ तपाईँलाई नहोस् भनेर चाहिँ मैले यो लाइभ चाहिँ ल्याएको हो। र कतिजना दाजुभाइ दिदीबहिनीले यो कुराहरू गर्दा अलिकति मिसइन्फर्मेसनहरू नदिनु होला, एकदम राइट राइट कुरा गर्नुहोस्। त्यसले गर्दाखेरि एकदम राइट ठाउँमा पुग्न सक्छ। र भर्खर मैले कुवेतको एम्बेसीमा यो बहिनीको डकुमेन्ट त्यहाँ आइपुग्यो पुगेन ज्ञानेन्द्र शर्मा सरलाई मैले सोद्धाखेरि त्यहाँ ज्ञानेन्द्र शर्मा सरकोमा पुगेको छैन यो बहिनीको ट्राभल डकुमेन्ट बनाउनको लागि। पासपोर्ट नागरिकता फोटोकपी मैले सबै ज्ञानेन्द्र सरलाई पठाइदिएँ भर्खर कुवेतमा भर्खर मैले कुरा भइरहेको थियो। अनि त्यो बहिनीले उहाँले निकालेर राख्नु छ, त्यो बहिनी एकदमै राम्रो हुनुहुन्छ, उहाँ बहिनीले निकालेर राख्नुभएको छ। त्यो बहिनी नेपाली बहिनी रिमा मगरको चाहिँ उहाँ बहिनीले राखिरहनु भएको छ। उहाँसँग म अलिक कुरा गर्नु गइरहेको छु दिदीबहिनी दाजुभाइहरू। त्यसले गर्दा अलिकति उहाँसँग सेयर गर्नु गएर यो कुरा चाहिँ तपाईँले अलिकति कसरी फसिन्छ दिदीबहिनीहरू। अनि बहिनी नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार, तपाईँले त्यो रिमा बहिनीले त्यहाँ राख्नु भएको छ, तपाईँको नाम एकचोटि सुनाइदिनुहोस् न। तपाईँको नाम, हजुरको नाम भन्नुहोस्। तपाईँले त्यहाँ बसेर पनि त्यो बहिनी उद्धार गर्नुभएको छ, अनि मलाई अलिक सुनाइदिनुहोस् न के के भएको छ त्यो बहिनीलाई।
हजुर म नेपाल, मेरो घर बुटवल हो, बुटवल साजन्दी हो।
हजुर,
अहिले म इराकमा छु। यो बहिनीको मैले सुरक्षा गरिराखेको छु। मेरो नाम चाहिँ टिका हो, मेरो ठहर चाहिँ सेन हो, म टिका सेन ठकुरी हो।
टिका सेन ठकुरी। हजुर बहिनी, हजुर त्यही त। तपाईँले त्यो बहिनीलाई कसरी चाहिँ ल्याउनु भयो र त्यहाँ ठाउँमा कसरी पुऱ्याउनु भयो?
हजुर यो बहिनी एकदम कष्टमा रहेछ, कष्टमा रहेछ। कति गाउँघर मागेर पनि नभएको, रोएर पनि नभएको, कल्लाएर पनि नभएको, यसलाई हुने आर भएको रहेछ दाजु। अनि यस्तै भगवान्को कृपाले गर्दाखेरि मलाई एकजना मान्छेले नम्बर टिपाइदिएछ यसको नम्बरमा। अनि मलाई फोन गर्यो, दिदी म यस्तो ठाउँमा छु, यस्तो ठाउँमा छु, मलाई यस्तो अवस्था छ दिदी, म के गर्नु कसो गर्नु, मर्न पनि म काल मेरो कालमा आफै हाल्न पनि म सक्दिनँ, म बाँचेर पनि मेरो बाँचेको साध्य भएन भनेर अनि रोयो होइन। रुँदाखेरि त्यसो नगर नगर नानी नगर, देश विदेशमा म पनि तेरो आमा जस्तो मान्छे हो, म छु, म हुँदा हुँदै मेरो ऐबाट त्यस्तो बोली नसुन नानी, प्लिज आइज, भागेर भाग्न सक्छस् भने सक्छु दिदी भनौँ होइन। अनि लो आइज, ट्याक्सी चढ, कति भाडा लाग्छ, कति के गर्छ, म ट्याक्सीसँग म बोल्छु, मेरो मालिक बोल्छ। अनि तेरो मालिक नि यता बाहिरतिर गएको बेलामा लुट्ट जुबाले खाने नि गरेर निक्ले नानी, म तँलाई भर्खरै रिसिभ गरेर मेरो काखमा राख्छु। त्यसै मैले रोएको देख्न सकिनँ, म पनि धेरै नानीको आमा हुँ, तँ एउटा बच्चा देश विदेशमा रोएको मैले खटाउन सकिनँ भनेर अनि यसलाई भगाएर ल्याएँ। भगाएर लिएर यी मसँग राखेको छु। अहिले 20 दिन जति भइसक्यो। कति रोएर यस्तै मर्ने जस्तो भएको थियो, मर्ने जस्तो भएको थियो। म भोलि आएर कालो न कालो।
अनि बहिनी त्यो बहिनीले पनि एकछिन त्यहाँ अगाडि बोलाउँछ, बहिनीलाई कहानी सुनौ कसरी चाहिँ त्यो बङ्गालीले उहाँ त कति हजारमा 20,000 जति पुगेर उहाँको प्राइस कसरी के के भएको छ एकछिन त्यो बहिनी अगाडि ल्याउनुहोस् एकछिन।
हजुर यसलाई त अब नेपालबाट कसले पठाइ के गरे खोइ मलाई थाहा भएन दाजु। अनि अरबिलमाबाट फेरि त्यस्तै नेपालीले फेरि बङ्गाली दलालले दिएछ। अनि बङ्गाली दलालले 13,000मा बेचेछ। अनि 13,000मा बेचेर 6 महिना काम गरेको रे। 6 महिना काम गर्दाखेरि मलाई सेलेरी खै, मलाई लाउने कपडा पनि खै भन्दाखेरि खाना पनि एउटा रोटी मात्रै दिने रे। अनि माको कुल्लो माको एन्टी पुलुस कुल्लो सरफ तोलाल भन्ने रे इराकीले। त तेरो पैसै छैन, तँलाई तेरो 13,000 खाएछ, तँलाई कहाँबाट पैसा दिने, तँलाई कहाँबाट कपडा दिने, खाना राम्रो छैन, तँलाई 2 वर्ष यस्तै कोही काट्न पर्छ मेरो घरमा, त्यसपछि तँलाई बाहिर लगाएर छोडिदिन्छु, जता जाने जा भनेर भन्यो रे। अनि त्यस्तो तँलाई मैले 2 वर्ष काम गरेर मलाई पैसै हुन्न, मलाई खानै हुन्न भनेपछि तेरो घरमा कसरी म काम गरेर बस्ने, म त पैसा कमाउन आएको तुरी हो, म उही पनि तुरी यही पनि तुरी भएर मलाई बिनै पैसा कहाँ म यसरी खटाउन सक्छु भनेर अनि त्यो भागेछ होइन। त्यहाँबाट भागेर एउटा नेपाली आइमै नम्बर पाएछ। अनि त्यो नेपाली आइमाई गएर बसेछ। त्यहाँको साउले अब नरो नकल्ला सानो मन नगर, तँलाई तेरो एम्बेसीमा खोजेर तँलाई पासपोर्ट बनिदिन्छु अनि अर्को ठाउँ काम लगाइदिन्छु भनेर त्यसले पनि भनेको अरे।
अँ
अनि त्यो नेपाली दलालीले फेरि त्यो बङ्गाली दलालीलाई दिएर 13,000मा पारेको। त्यही बङ्गाली दलालीलाई फेरि त्यो केटी निक्लेर बाहिर गएछ, चट्ट त्यो केटीलाई लिएर अनि पासपोर्ट बनाएर अर्को ठाउँ काममा लगाइदियो भनेर ढिम्की गरेर त्यो यो केटीले त त्यो साथीको घरमै बस्नै दिएन अरे।
अँ
अनि फेरि त्यो बङ्गाली आएर यो केटीलाई निकाल्यो अरे, निकालेर पासपोर्ट निकालिन अरे, केटीलाई मात्रै निकालेर अफिसमा लगेर एउटा 40 वर्ष पुगेको आइमाईको थाङ्ग्रे पासपोर्टमा यो अब 16 वर्ष 17 वर्षको केटीलाई फोटो खिचेर टाँसेर फेरि 5,000मा बेच्छ।
अँ अँ
5,000मा बेचेर फेरि 6 महिना काम गर्यो त्यसमा
18,000, 18,000 भयो बहिनीको प्राइस, $18,000।
6 महिना काम गर्यो। 6 महिना काम गर्दाखेरि मेरो घरमा पैसा पठाउने होइन र बाबा मामा भन्दाखेरि तेरो पैसा त दलालले खाएर भ्याछ, तँलाई त 2 वर्ष त त्यत्तिकै गजाउने हो भन्ने रे, खाना पनि नदिने रे, एउटा रोटी बिहान एउटा सम्म बेलुका एउटा सम्म बस त्यति खाने, काम अब काम गर्ने त्यति, त्यसको त्यति ज्यान पालन मात्रै 1 वर्षसम्म ज्यान पालन मात्रै भएको रहेछ।
अँ अँ
अनि यो चाहिँ फोनमा अब कता कता बोल्ने, मलाई यस्तो छ उस्तो छ, मैले गाउँको कोही पनि पाइनँ, घरमा पनि बाउ थिएन, आमा थिएन, दाजु थिएन, दिदी थिएन, कोही थिएन, दुःख पाएँ म। मेरो आफै बाख्रा लडाएर मेरो पसिना बगाएर पनि म राम्रो खान्छु, राम्रो लाउँछु, पैसा कमाउँछु भनेर देश विदेश आएर पनि मलाई यस्तो भयो भन्दै रुँदै गर्थ्यो। अनि मैले नरो नानी, कहाँ रुने होइन, नरो, म तेरो आमा छैन, तेरो बाउ छैन, तेरो दाजुभाइ छैन, दिदीबहिनी छैन, हामी सारा नेपाली छौँ, मलाई आमा भन्, मलाई बाउ भन्, मलाई दाजु भन्, तेरो त्यो तँलाई मैले सम्पत्ति पनि दिन सक्न्न, जति मेरो नानीलाई मैले माया दिन सक्छु, बोली वचन दिन सक्छु, तँलाई पनि त्यति गर्न सक्छु, नानी नरो, मेरो ऐबाट तैँले आँसु नदेखा भनेर। अनि फकै फकै अहिले चाहिँ रुँदा पनि रुन्न, मलाई दिदी भन्छ लुरु लुरु गर्छ, दिदी भन्छ लुरु लुरु गर्छ। अहिले त खुसीको मोटाएको पनि छ, त्यतिको मान थिएन।
ल एक
1 वर्षसम्म एउटा रोटी खाएर बाँचेको मान्छे कस्तो हुन्छ दाजु सोच्नु त।
भन्दा नि भनी बहिनी भन्दा नि, यो मैले तपाईँले अहिलेसम्म त्यहाँ हेल्प गर्ने मान्छे त कोही पनि पाएको छैन होइन?
होइन
मैले त्यो तपाईँको लागि नानीको लागि हेल्प गर्ने मान्छे कोही पाएको छ कि छैन त्यहाँनिर?
नै नै पाएको छैन, पाएको छैन। मैले त्यति यही घरकै मालिकलाई मात्रै कसो गर्ने हो के गर्ने हो, मलाई कसैको नम्बर थाहा पनि छैन, केही थाहा छैन भनेर यही घरमा आएको पाहुनाले म उद्धार गर्छु तिमीहरूको लागि, म उद्धार गर्छु भनेर अहिले यसको पासपोर्टको फोटोकपी, केही फोटोकपी अनि त्यो फोटो लगाएर उहाँ कुवेत गएर ल म यसको तेरो एम्बेसीमा सोधिदिन्छु, खोजिदिन्छु, के गर्नुपर्छ कसो गर्नुपर्छ, अनि यहाँबाट तिम्रो नेपाल म जसरी पनि नेपाल पठाउँछु भनेर त्यसैले मात्रै यति धड्कन दिएको, नभए हाम्रो कोही थिएन।
होइन, त्यहाँ एमबिसीमा पुगेको छैन। भर्खर मैले ज्ञानेन्द्र सरसँग कुरा गरेँ, त्यहाँ ज्ञानेन्द्र सरले चाहिँ इराकमा पहिले पनि हामी अरू धेरै मान्छे निकालेको छ। अनि तपाईँको कुवेतमा त्यो बहिनीको पासपोर्टको फोटोकपी पठाइदिएँ, बहिनीको फोटो पनि मैले पठाइदिएँ छु होइन।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ कुवेतमा, त्यहाँ तपाईँ कुवेतबाट त्यहाँ इराकमा पठाउन लागि $40 40 दिरहम लाग्दो रहेछ।
हजुर
अब त्यो चाहिँ मैले चाहिँ त्यहाँ एकजना चाहिँ मान्छेलाई भनेर चाहिँ त्यो ट्राभल डकुमेन्ट पठाउनै छ, तपाईँको एड्रेस मलाई चाहिँ ट्याक्सहरू पठाइदिनु, एड्रेस ट्याक्सहरू पठाएपछि तपाईँको 4-5 दिनभित्र म त्यो तपाईँको ट्राभल डकुमेन्ट त्यहाँ पुग्छ।
हजुर हजुरको कुरा उसो नि है, मैले एउटा कुरा पैसाको पिरै नमान्नु।
हजुर,
यो बच्चाको 1-1.5 वर्षसम्मको तनखा छैन, केही छैन, केही छैन, बस परान मात्रै छ भनेपछि मेरो 2-4 महिनाको तलब जान्छ, मैले मेरो नानी थाम्छु, पैसाको चिन्तै नमान्न भन्नुहोस्।
होइन, त्यहाँ कुवेतबाट त्यहाँ पठाउन लागि चाहिँ ट्राभल डकुमेन्ट पठाउन चाहिँ पैसा लाग्दो रहेछ कि नेपाल सरकारले दिएको हुँदैन। म त्यहाँ एकजना मान्छेले मैले भनेको छु ट्राभल डकुमेन्ट पठाउन लागि मैले कुवेतको एमबिसीको ज्ञानेन्द्र सरलाई मैले भनिसकेँ, अनि मैले सोध्नु पनि सोधिसकेँ, कसैले पासपोर्टको फोटोकपी त्यहाँ पुगेको छैन।
हजुर हजुर हजुर
ज्ञानेन्द्र शर्मा सरसँग मैले भर्खर कुरा गरेँ होइन, मैले फोटो पनि पठाएँ, सबै पठाएँ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरू फेरि अर्को यता सुन्नुहोस्, कोही मान्छे आएर त्यो बहिनी रुनु लो तिमी रोएर देखाऊ रुव भने त्यो रोएर फोटो खिच्ने काम नगर्नुहोस् है।
हजुर।
त्यो तपाईँले जति रोएर भिडियो गरे पनि तपाईँको मान्छे निस्किनुको लागि त्यो मान्छेले भिडियो भाइरल मात्रै गरिदिन्छ, तर तपाईँहरूको चाहिँ काम चाहिँ सफल हुँदैन। सुन्नु भएन कि?
त्यस्तो चाहिँ मैले गर्दै गर्दैन, त्यो मैले पहिल्यै बुझेछु, त्यस्तो मैले गर्नै दिन्न, त्यस्तो मैले गर्दै गर्दैन।
एकदम राम्रो बहिनी, तपाईँको जिन्दगीमा तपाईँको छोरी जस्तै हो यो पनि। तपाईँको लाइफमा सबै तपाईँले गरेको काम तपाईँको पुण्य चाहिँ तपाईँ छोराछोरी भोलि ठुलो मान्छे हुन्छ, छोराछोरी धेरै पढ्नु सक्छ, तपाईँमाथि धेरै आशीर्वाद लागोस् बहिनी। तपाईँले यस्तो मन एकदम राम्रो हो, यो गरेको चाहिँ एकदम राम्रो हो कि।
हजुर दाजु हजुर, मलाई सबै थाहा छ दाजु। त्यस्तो गरेर कहाँ फेसबुकमा हालिदेलान्, कहाँ युट्युबमा हालिदेलान् भनेर मैले डराउँछु। यस्तो फोटो खिच्ने भिडियो गर्ने
तपाईँको त यहाँ तपाईँले त युट्युबमा फेसबुकमा गरेर राखेको हुन्छ, म युट्युबमा गरेर भिडियो गरेर आएको छ थाहा छ है तपाईँलाई।
थाहा छैन।
अनि तपाईँलाई अघि भनेको होइन म यो भिडियो गर्छु भने प्रब्लम हुँदैन भने गर्नु भनेको भने तपाईँले मलाई
हजुर हजुर, ल ल ल, हुन्छ हुन्छ,
त्यही त तपाईँले भिडियो गरेर मैले सोधेको नि त, त्यसलाई पहिले तपाईँले नसोधिकन राख्नु मिल्दैन नि त, त्यसले गर्दा मैले तपाईँलाई सोधेको कि।
ल ल, हुन्छ हुन्छ हुन्छ।
त्यही त, किन मैले तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन, तपाईँलाई राखे हुन्छ गाह्रो हुँदैन भनेर त भन्।
केही गाह्रो हुन्न दाजु, केही गाह्रो हुन्न।
हजुर बहिनी,
देश विदेशमा छु म, इराकको यस्तो डेन्जर ठाउँमा छु। मैले यिनी पासो छोडेर आएका, काम छोडेर आएका दिदीबहिनीहरू ल्याउँछु, राख्छु, काम खोजिदिन्छु, लगाइदिन्छु। अनि कसैले अब एक महिना राख्छु, कसैले 15 दिन राख्छु, कसैले 10 दिन। अब कतिखेर पाउँछ काम? काम पायो भने लगेर काम लगाइदिन्छु।
वान
कसै कसै इराकीहरूले बिना पासपोर्ट राख्न मान्दैनन्, कसै कसै इराकीहरूले फेरि खालि इन्ति आउँछु भन्छन्। केही छैन, तँ छेस्, पासपोर्ट नभए पनि हामीले तँलाई पक्रिन्छौँ, ले म काम लाउँछु भन्छन्। त्यसरी लगाएर काममा पनि लगाइदिन्छु मैले।
विश्वास। फेरि तपाईँ
अनि दुःख पाएर आउनुलाई बस्न दिएछु, खाना दिएछु।
आफ्नै ज्यानको पनि ख्याल राख्नु नि बहिनी है, फेरि आफ्नै ज्यानको ख्याल राख्नु, फेरि आफूले पनि केयर राख्नु, फेरि आफै छैन भने केही पनि हुँदैन, आफ्नो लागि पनि ख्याल राख्नु, फेरि त्यो इलिगल आएको मान्छेहरू त्यत्तिकै नगर्नु नि, फेरि तपाईँलाई गाह्रो पर्दैन नि है।
हजुर दाजु हजुर।
अनि त्यो बहिनीसँग नानीसँग एकछिन बोलाउँदा नानी बहिनी।
यता आइज, यता आइज, आइज आइज।
हजुर नमस्ते रिमा बहिनी, तिमी यस्तो राम्रो मान्छे नेपाल छोडेर यसरी आउने त अनि डर लागेन बहिनी यसरी?
हजुर हजुर नमस्ते दाइ। नै अब डर त लाग्यो दाइ, त्यही पनि अब के गर्ने, समयले नै यहाँसम्म पुऱ्यायो। अब डर त धेरै थियो दाइ।
तिमीले त्यहाँ पुऱ्याउने दलाल को हो भन्नुहोस् त?
अब यो नेपालगञ्जको शिला थिए, अनि यो ध्रुव, अनि यो दिल्लीबाट टिकटहरू काट्ने केदार हो, अनि यहाँ एक दिन आउँदाखेरि दुईजना सावित्री र अनि कृष्ण।
के के यो दलालहरू चाहिँ अब नेपालमा गएपछि तपाईँलाई त्यहाँ मैले एमबिसी कुवेतको ज्ञानेन्द्र सरलाई मैले सबै तिम्रो फोटो नै पठाइदिएको छु, अनि पासपोर्ट सबै त्यो पासपोर्टको फोटोकपी त्यहाँ पठाइदिएको छु बहिनी है। अनि नेपालमा गएपछि आउने दिनहरूमा यसरी तपाईँले दिदीबहिनीहरूलाई नेपाल पुग्यो दिदीबहिनी के भन्नु डलरमा बेचेको रहेछन् जम्मा होइन?
हजुर।
अनि त्यो कामतिर चाहिँ तपाईँले पैसा पाएन, के गाह्रो के के भएको थियो तपाईँले? त्यो मालिकहरूले तपाईँले जिउमा छुन्ने त्यो सेक्सुअल हेरेसमेन्टहरू केही गर्यो कि गरेन तपाईँले मालिकहरूले?
पहिलाको घरमा त धेरै अप्ठ्यारो थियो दाइ। अब अनि अब साउ पनि त्यस्तै नराम्रो थियो, अब काम गर्दाखेरि हातहरू पकड्न आउने ह्यान त्यान गर्ने भन्ने भन्थ्यो। अनि मैले भरि अब सही नै बसेको थिएँ, 6 महिनासम्म बसेँ, अनि सेलरी पनि दिएन, पछि मोबाइल पनि खेलाउन नदिने, फोन गर्दा पनि अब मोबाइलहरू सिमहरू सबै भाँचिन राखिदिन्थ्यो। अनि दलालहरूलाई फोन गरेर मलाई यहाँबाट निकाल, म यहाँ बस्दैन भन्दाखेरि अब 1-2 दिन रोक अनि त्यहाँपछि निकाल्छौँ भन्दै यस्तै गर्दै गरेँ। अनि त्यो घरको साउले मलाई अनि 2-3 झापड हान्यो, हानेपछि साँझ हानेपछि बिहान म त्यहाँबाट भागिएर आएँ।
अनि अब त्यहाँ कसैले फोन सोन गर्यो भने फोनहरू उठाउने काम नगर, तिम्रो के गर्नुपर्ने हामी डिटेल यहाँ कुवेतको सरसँग एमबिसीमा हामीले सबै कुरा भइसक्यो है, कुवेत कुरा भइसक्यो। अनि नेपालमा गएपछि तिमीहरू जस्तो दिदीबहिनी, तिमीहरू यस्तो ब्युटिफुल मान्छेहरू नेपालमा केही गर्नुपर्छ विदेशको ठाउँमा, अझै तिमी त्यहाँ दिदी राम्रो भेट्यो तिमीले केही भने भोलि मारेर फ्यालिदिन्छन्, रेप गरेर फ्यालिदिन्छन्, बच्चा बोक्छन्, पेटमा हानेर तिमीहरूको बच्चा निकालेर फ्याल्छन्। त्यस्तो कुराहरू हामीले कति भोग्नु परेको छ कि बहिनी, सुन्नु भएन?
हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यहाँ कसैले फोन गर्यो भने फोनहरू उठाउनु काम नगर्नु, ल राम्रोसँग बस्नु है। तिम्रो त्यो दलालको फोटो छ तिमीसँग छ कि छैन फोटोहरू?
अब सावित्रीको र शिलाको फोटो छ, अरूको फोटो
मलाई तुरुन्तै त्यो फोन नम्बर पठाइदिनु, त्यो सिधा तिनीहरू सबै मलाई पठाइदिनु त है अहिले तुरुन्तै।
हुन्छ।
ल ल राम्रोसँग बस्नु। त्यहाँ कसैको त्यो फेसबुकमा अरू अरू मान्छेहरू आयो भने त्यहाँ रोएर भिडियो गरेर त्यो भिडियो गर्ने काम नगर है,
ल ल
रोएर भिडियो गर्ने काम नगर। त्यहाँ दुनियाँले त्यहाँ त्यो तिमी कहाँ छ भने त्यो एक्सेप्ट तिनीहरूलाई तुरुन्तै जति एक्सेप्ट नगर है त।
हुन्छ। अनि मलाई त्यो घरमा हुँदाखेरि मैले धेरै दुःख पाएँ। यहाँ अर्को ठाउँ आएपछि मैले अनि हजुरलाई पनि धेरै फेसबुकमा देखेको थिएँ अनि फेरेनहरू पठाएँ। अनि यहाँ कता कता यो एकजना दिदी हुनुहुन्थ्यो अन्जिला दिदी भन्ने, यहाँलाई पनि फेरेन पठाएको थिएँ, उहाँसँग पनि कुरा गरेँ। अनि भन्दै हुनुहुन्थ्यो लाइभ गर, भिडियो लाइभ गर अनि रोएर भन्नुभयो। म चाहिँ लाइभ गरिनँ, त्यसमा लाइभमा आएन।
ए रुएर तिमीले रुएर भिडियो गर भन्दो रहेछ त्यसले।
अनि यहाँ एकजना अनि भन्नुहुन्थ्यो मैले। अनि यहाँ एकजना बगदादमा यो के अरे रुद्रवासको लोकेन्द्र दाई भन्ने हुनुहुन्थ्यो, अनि त्यहीसँग कुरा गरेँ। उहाँसँग सबै कुरा गरेपछि उहाँले लाइभ भिडियो ल्याइकन अनि त्यो दलालहरूलाई फोन गरिकन अनि यस्तो यस्तो छ, त्यो बहिनीलाई निकालिन निकाल न तिमीलाई अब गर्दैनौँ ह्यान त्यान भन्नुभयो। बल्ल अनि दलालहरूले फोन गरिन मलाई, अनि तिमीलाई घर पठाउँछौँ भन्नु बल्ल भनेको। अनि त्यही हो।
त्यो दलालको नम्बर, त्यो दलाल सबै मलाई डिटेलै पठाइदिनु है। अनि तिमीहरू चुप लागेर मुख बन्द गरेर नबस्नु, त्यो अरू मान्छेले रुएर भिडियो गर, रुएर भिडियो नगर्नु है कहिले पनि है त।
हुन्छ।
हुन्छ, ऊ दिदीले दिनु त एकछिन ल है त, ल राम्रोसँग बस्नु।
हजुर दाजु।
ल बहिनी, तिमीहरूले त्यहाँ कसैले फोन सोन गरे यता त गरे होइन, फोन उठाउन काम नभए त्यो रुएर त्यो भिडियो गर्नु भने भिडियो गर्नु नलाइदिनु है बहिनी। म त्यो अहिले तपाईँले म त्यो ट्राभल डकुमेन्टको लागि त्यो मलाई अहिले एड्रेस म प्राइभेटमा पठाइदिनु।
हजुर हजुर
म त्यहाँ सरसँग सबै कुरा भइसक्यो है, हाम्रो ज्ञान सबसँग कुरा भइसक्यो।
हजुर।
त्यसले गर्दा ल राम्रोसँग बस्नु बहिनी, तपाईँको चिता काम पुगोस्, तपाईँले गरेको पुण्य, तपाईँले गरेको काम चाहिँ भोलि तपाईँ छोरछोरी ठुलो मान्छे होस्, डाक्टर बन्नु सक्छ।
हस् दाजु।
तपाईँले नपा पनि तपाईँको आशीर्वाद चाहिँ तपाईँ छोरछोरी माथि लाग्छ, तपाईँ एकदम राम्रो होस् भन्न चाहन्छु बहिनी है।
हजुर धन्यवाद।
अनि त्यहाँ कसैले धम्की दिएला के होला, फोन छ नहोला, फोन धेरै रिसिभ नगर है त।
हस् धन्यवाद दाजु। हजुर।
ल बहिनी, ल राखौँ न है त।
हस् हस्।
ल ल है त, ल नमस्कार। दाजुभाइ दिदीबहिनी, हजुरले कति कुरा सुन्नुभयो कि के के कुरा सुन्नुभयो कि भएन? सबै कुराहरू नेपालबाट जाँदाखेरि अझै सकिन्छ भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू विदेशमा हाम्रो देशको चाहिँ अलिकति रेपुटेसन एकदम खराब हो। हाम्रो नेपालीहरू विदेशमा बेच्ने दुनियाँ त्यो चाहिँ एकदम राम्रो होइन। तपाईँ व्यक्ति धनी भए पनि भोलि कुन देशको मान्छे भने यस्तो देशको मान्छे भन्दा मान्छेले तपाईँले कुरा गर्दा अलिकति आफूले लाजै मर्नुपर्ने ठाउँमा अलिक त्यो कुराहरू चाहिँ बुझ्नुहोस्। त्यो भन्दै कसै मान्छेहरू जाँदैछ भने यो भिडियोहरू अलिकति सेयर गरिदिनुहोस्, अरूले पनि दिदीबहिनी विदेशमा जाँदैछ भने यो कुरा चाहिँ थाहा पाओस्। त्यसले गर्दाखेरि चाहिँ अब यति भन्दै यो भिडियो चाहिँ सुनिदिनु, राम्रो चाहिँ बुझ्यो भने तपाईँहरूलाई चाहिँ, किनभने विदेशको मुसलडेहरूले के गर्छ भने त अब सबै कुरा डिटेली त म तपाईँलाई सबै सेयर गर्नु सकिँदैन, धेरै लाजमर्दो कुराहरू पनि छ यस्तो कुराहरू। त्यो भन्दै अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मलाई साथ दिने सम्पूर्णलाई एकदम thank you. र हाम्रो स्पेसल कुवेतको ज्ञानेन्द्र शर्मा सर, उहाँ हाम्रो भूपेन्द्र लिङ्गदेन सर, उहाँलाई एकदम thank you. र हाम्रो साथी जति मलाई साथ दिने इन्फर्मेसन दिने साथीहरूलाई एकदम thank you. यो हाम्रो साथीहरू छ उता इराकमा पनि छ, जति मलाई यो इन्फर्मेसन सेयर गर्ने भाइहरूदेखि लिएर इराकमा हुनुहुन्छ, तर उहाँको नामहरू म सेयर गर्दिनँ, किनभने इराकमा दलाल धेरै छ। अनि अर्को कुरा, यो इराकमा उता सिल्भेनिया भन्ने ठाउँमा गणेश कोटल भन्ने दलाल छ। त्यो गणेश कोटलले चाहिँ भुटानको केटी बेचिरहेछन्। अनि मैले त्यो गणेश कोटललाई मैले अस्ति फोन गरेँ, त्यो गणेश कोटल चाहिँ त्यहाँ चाहिँ सबभन्दा पुरानो दलाल गणेश कोटल हो। अनि त्यो गणेश कोटललाई छिटो ढिलो हामी जसरी त्यसलाई चाहिँ हामी ठिक त ठिक पारेर छोड्छौँ, किनभने हामीले चाहिँ ठिक पार्ने भन्दा हामी केही पनि होइन। तर उसलाई मैले राम्रोसँग यहाँ चाहिँ इमामा कुरा गर्दै थिएँ, इमाबाट पनि ब्लक गरिदियो, सबैबाट ब्लक गरिदियो। इराकबाट गणेश कटल अनि दुबईबाट प्रकाश दुईजनाले धेरै दलालहरू काम गरिरहेछ। र यो मानव तस्करी, ह्युमन ट्राफिकिङ भन्ने एकदम गलत कुरा हो। यो 20-22 वर्ष जेल जान्छ यो ह्युमन ट्राफिकिङ गर्नेहरूले। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नगरिदिनुहोस्। अब भुटानको मान्छेहरू ल्याएर त्यहाँ बेचिरहेछ इराकमा, त्यो भुटानिज बहिनीहरू चाहिँ बेचिरहेछ। भोलि भुटानको मान्छेले चाहिँ त्यहाँ भुटान सरकारले तिम्रो देशको मान्छेले यसो गर्यो भने चाहिँ हाम्रो देशको सरकारलाई चाहिँ कुनै पनि त्यो कम्प्लेन गर्यो भने त्यो के हुन्छ होला, त्यति बेला त्यो राम्रो याद राख्नु होला। त्यसले गर्दाखेरि चाहिँ इराकको गणेश कोटलजी त्यो भुटानिज बहिनीलाई जसरी निकाल्नु होला, तर निकाल्दैन। तपाईँ एयरपोर्टमा काम गर्छ गणेश कोटल त्यहाँतिर, अनि गणेश कोटलको तपाईँको फोटो सबै मसँग छ। अनि यो भिडियो हेर्नु चाहिँ गणेश कोटलले हेर्छ, त्यहाँ अरू इराकमा 13 जना दलाल छ त्यो इराकमा सिल्भेनिया भन्ने ठाउँमा। त्यसले गर्दाखेरि म तपाईँको विरोधी होइन, तर तपाईँले गरेको गलत कामको विरोधी चाहिँ हामी हो। त्यसले गर्दाखेरि तपाईँले काम जे गर्नुहोस् हामी केही मतलब छैन, तर कसैको चाहिँ 5000 6000 डलर ल्याएर चाहिँ बेचेर खाने, उनीहरूलाई चाहिँ तपाईँको उनीहरूको राइट नदिने, त्यो एकदम गलत कुरा हो। तपाईँले काम गरेको मार्फत पैसा खानुहोस्, केही छैन, तर कसैले चाहिँ तपाईँको ठग्ने लुट्ने, तपाईँले त्यो मान्छे बेचे त्यो मान्छेको फोनै नउठाउने, त्यो एकदम गलत हो। गणेश कटलजीको चाहिँ छिटो ढिलो तपाईँको नेपालमा घर कुन ठाउँमा हो, तपाईँको बुढी कहाँको हो, तपाईँको घर कुन ठाउँमा हो, त्यो सबै हामीले चाहिँ पत्ता लगाइसक्यो गणेश कटलजी। अनि त्यो भएर गणेश कटलजीले त्यो भुटानको केटी चाहिँ तुरन्तै निकाल्नु होला। भुटानी केटीसँग मसँग कुरा भइरहेको छ, त्यो भुटानको बहिनी बगडेटको एकदम कुना ठाउँमा बेचिरहेको छ त्यो गणेश कटलले चाहिँ। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मलाई इन्फर्मेसन दिने साथीभाइ जति इराक, कुवेत, साउदी, मलेसिया सम्पूर्ण जति हाम्रो नेपाली हुनुहुन्छ, मलाई साथ दिने सम्पूर्णलाई हाम्रो के अरे कोरियादेखि लिएर हाम्रो सम्पूर्ण मलाई साथ दिने सम्पूर्णलाई एकदम thank you भन्न चाहन्छु। र हजुर जहाँ पनि हजुरलाई शान्ति रहनुहोस्, सुख रहनुहोस्, त्यो भन्दै अहिले यो म यति राखिदिन्छु। त्यो भन्दै ल सबैलाई नमस्कार। र स्पेसली हाम्रो कुवेतको ज्ञानेन्द्र शर्मा सर अनि हाम्रो भोगेन्द्र लिङ्गदेन सर, उहाँहरूले चाहिँ 1 बजे राति 1-2 बजी जतिखेर फोन गर्यो भने मेरो फोन उठाएर एकदमै राम्रो जति रिस्पोन्ड गरिरहनु भएको छ। र पहिले पनि 2-3 जना त्यो बहिनी, एकजना गङ्गामा तामाङको पनि उहाँले एकदम छिटो बनाएर पठाइदिनु भयो ट्राभल डकुमेन्ट। अनि साथै तपाईँको यो के अरे अरूहरू पनि त्यसरी बनाएर पठाइदिनु भयो। उहाँ जुन त हुन त नेपाल सरकारको जागिर खाएर बसेको हो, गर्दा पनि अरू जस्तो कर्मचारी जस्तो उहाँले एकदमै हामीले भनेको कुरा एकदम छिटो काम गरिरहनु भएको छ। त्यसले गर्दा ज्ञानेन्द्र सर, भूमेन्द्र लिङ्गदेन सर अनि हाम्रो यो के अरे यता यो साउदीबाट आनन्द शर्मा सरलाई पनि एकदम thank you. हाम्रो एकजना इन्डियन बहिनीको चाहिँ केस गरिरहेछ अहिले चाहिँ यो दलाल बहिनी चाहिँ नेपाली बोल्ने, तर इन्डियन तर नेपालीको पासपोर्ट चाहिँ दलालले बेचेको, अनि त्यो बहिनीलाई हामी गरिरहेको छु। अनि अर्को कुरा यो इजिप्टमा हाम्रो के अरे के भन्छ सुजन सरले पनि एकदम thank you. अनि सुजन सरले हाम्रो यो कल्पना दर्जी भने आज चाहिँ रवि लामिछानेजीको पनि बोल्नु भएको थियो, त्यसको लागि पनि गरिरहनु भएको छ, अहिले उहाँबाट चाहिँ गरिरहनु भएको छ। अनि अर्को त्यो के अरे मिना कुमारी बुढा, उहाँको लागि पनि हाम्रो के अरे उता इजिप्टबाट सुजन सरले एकदम गरिरहनु भएको छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। त्यो भन्दै सम्पूर्ण नेपाल सरकारको जागिर कर्मचारीदेखि एकदम thank you. र उहाँले चाहिँ हाम्रो कुरा सुनेर, तर हुन त उहाँहरूको काम हो, तर गर्दा पनि हामीले यति इन्फर्मेसन दिएर यति छिटो काम गर्नुभएको छ। त्यो भन्दै हाम्रो पत्रकार मित्र साथीदेखिलाई सम्पूर्ण मलाई चाहिँ इन्फर्मेसन दिने सम्पूर्णलाई एकदम thank you. हजुरहरू शान्ति रहनु होला, त्यो भन्दै अहिले नै राख्छु। Thank you so much, नमस्ते।